आज हामी कक्षा 10 को लेखा विषयको पाठ 11 सरकारी खर्चको लेखा पेज नम्बर 337 को 3 को ख को समाधान गर्न गइरहेछौँ। सब कुरा दिएछ यहाँ लेख्ने, अब सङ्घ प्रदेश, त्यसपछि यहाँ कार्यालयको नाम, कोड नम्बर, सर भाउचर अनि आवश्यक ढाँचा मात्रै राखेको छ। अब यहाँनिर असोज 3, असोज भनेको कुन महिना हो? छैठौँ महिना। त यहाँ पहिले लेखो 1, 1 लेखो 6 को महिना कति गते छ यहाँ? 3 गते। अनि यहाँ हिसाब न तलब हो, तलब कति हुन्छ? 2 4 वटा 1, 1 2 3 4। अनि यहाँ के छ? तलब, त्यसपछि घटाउने, यहाँ देख्ने डेबिट, डेबिटमा पारिश्रमिक कर्मचारी 24,000 छ, त 24,000 राख्ने यहाँ 24,000। अब त्यसपछि कस कोष आयकर त्यो लेख्ने, क्रेडिटमा कस कोष कट्टी, फेरि क्रेडिटमा आयकर कट्टी, फेरि क्रेडिटमा के लेख्ने? एकल कोष खाता, एकल कोष खाता। अब कति कति छ यहाँ? 2400 र 240 लेखौँ यहाँ 2400 र 240। अब बच्छ कति? 2400 240मा 3000 घटायो भने 21,000, 21,640 मा 360, 21,360। यहाँ लेख्ने तलब वितरण, तलब वितरण गरियो। अब अर्कोमा आएर सोही दिन के छ? सोही दिन जम्मा गरी ब्याङ्क दाखिला कति रकम, र फेरि त्यसको 2मा राखौँ, 6 को महिना 3 गते। यहाँ के लेख्नु? सबलाई क्रेडिटलाई डेबिट गर्ने, डेबिट फेरि डेबिट, के लेख्ने? कस कोष, कस कोष, फेरि आयकर, अनि फेरि क्रेडिटमा के लेख्ने? एकल कोष खाता 2400 240, यहाँ के हुन्छ? 2640। अब के भन्ने? कट्टी रकम सम्बन्धित कार्यालयको खातामा के गरेछ? ब्याङ्क दाखिला गर्यो, ब्याङ्क दाखिला गरियो। अब 3मा जाउँ, 3मा के लेखेको छ? पेस्की दियो है, पेस्की दिएछ। त्यहाँ लेख्ने 3मा 6 को महिना 5 गते। अब भ्रमण पेसको कति हुन्छ? यहाँ दिए अनुसार यहाँ लेखेको छ भ्रमण खर्च 22/6/12, यहाँ लेख्ने 22/6/12, डेबिट लेख्ने। अब नाम के हो? मुख्य प्रशासकीय अधिकृत, यहाँ लेख्ने मुख्य प्रशासकीय अधिकृत, नाम भयो, दर्जा भयो, दर्जा भयो, नाम के हो? रामकृष्ण शाक्य, रामकृष्ण शाक्य भ्रमण पेस्की। अब रुपियाँ कति चाहिँ यहाँ दिएको छ? 3800, 3800 लेख्नु, 3800, यहाँ पनि 3800 र नाम दिने एकल कोष खाता, क्रेडिटमा लेख्ने एकल कोष खाता, लेख्ने मुख्य प्रशासकीय अधिकृत रामकृष्णलाई भ्रमण पेस्की। सक्यो। अब 4तिर जाउँ, के असोज 11 नगरपालिकाको लेटर प्याड भुक्तानी गर्यो। असोज 11 छ भने 6 को 11। अब लेटर प्याड भनेको के हुन्छ भन्दाखेरि कार्यालय सम्बन्धी खर्च, मसलन तथा कार्यालय सम्बन्धी खर्च 22/3/11, मसलन तथा कार्यालय सामग्री 22/3/11, यहाँ दिएछ 22/3/11। अब यहाँ लेख्ने डेबिटमा माथि हामी के गर्यौँ, यहाँ बख छुट्यो है, बख लेख्ने, बख यहाँ पनि बख लेख्नु पर्ने, त्यसमा यसमा लेख्नुपर्छ डेबिट बख मसलन्द तथा कार्यालय सामग्री। अब कति रुपियाँ छ? 9,520। यहाँ लेखौँ 9,520 ले डेबिट, 9,520 ले क्रेडिट। क्रेडिटमा के लेख्ने? एकल कोष खाता, एकल कोष खाता। अब यहाँ लेख्ने के लेखेको छ? नगरपालिकाको लेटर प्याड छपाई गरे बापत सूर्य खानालाई भुक्तानी। लेटर प्याड छपाई बापत सूर्य छापाखानालाई रकम भुक्तानी। सक्यो। अब पाँचमा जाउँ। पाँचमा के छ? घर भाडा। भदौ महिनाको घर भाडा विषय घरधनीलाई घर काटेर भुक्तानी गरियो। अब यहाँ डेबिटमा लेख्ने कति छ? 6 को महिना 15 गते, यहाँ लेख्नु 6 को महिना 15 गते, 15 गते। अब घर भाडाको यहाँहरू कति छ? घर भाडा छ 28/1/42 हैन, 28/1/42 छ, 28/1/42। यहाँ लेखौँ 28/1/42। अब 28/1/42 भएपछि यहाँ लेख्ने डेबिटमा बख घर भाडा कति छ यहाँ? 20,000 लेखौँ यहाँ 20,000। अब फेरि क्रेडिटमा घर बहाल कर, घर बहाल कर, यहाँ लेखेको छ कर कटाई, घर बहाल कर, घर बहाल कर क्रेडिटमा कति छ? 2,000, घटेर आयो कति? 18,000। यहाँ लेख्ने क्रेडिटमा एकल कोष खाता, एकल कोष खाता। यहाँ लेख्ने भदौ महिनाको घर भाडा घर धनीलाई बहाल कर कटाई भुक्तानी गरियो। अब लास्टको छमा जाउँ। छमा के छ यहाँ? असोजको 19 गते, त्यहाँ 6 को महिना 19 गते लेखौँ। यहाँ भूकम्प निर्माण गर्यो होइन, त्यो निर्माण गरेको लागि हामीले के राख्ने? 22/31 मा डेबिट लेख्ने बख निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार खर्च। अब कति गर्छ यहाँ? 12,350, 12,350ले डेबिट गर्ने, फेरि 12,350ले क्रेडिट गर्ने। क्रेडिटमा के लेख्ने? सम्पूर्ण खर्च जति हुन्छ के लेख्ने? एकल कोष खाता, एकल कोष खाता। लेखौँ यहाँ कार्यालयको समस्या मर्मत, कार्यालयको संरचना मर्मत बापत कामदारलाई भुक्तानी, कामदारलाई भुक्तानी। अब क्वेसन यस प्रकार रहेछ यहाँको, अनि यसको समाधान यस प्रकार रहेछ। धन्यवाद।